जेनजी आन्दोलनका नाममा भदौ 24 गते अराजक समूहले आगजनी गर्दा कोशी प्रदेशको हुलाक निर्देशनालय विराटनगर सहित मोरङका उर्लाबारी र जहदा हुलाक कार्यालय खरानी बनेका छन्। कानेपोखरीको हुलाक कार्यालयमा तोडफोड भएको छ। निर्देशनालयका निमित्त प्रमुख विष्णुबहादुर बुढाथोकीका अनुसार हुलाक निर्देशनालयमा आगजनी हुँदा करिब 1 करोड 25 लाखको क्षति भएको छ। विदेशबाट आएका 150 पार्सल, विभिन्न चिठीपत्र, कम्प्युटर, प्रिन्टर, सरकारी गाडी, निजी मोटरसाइकल लगायत सबै जलेको बुढाथोकीले बताए। अहिले धुवाको कालोले भरिएको जीर्ण भवन मात्रै छ। आगजनीपछि टिकट बिक्री बाहेक हुलाकका सबै सेवा ठप्प छन्। आगजनीपछि लुटपाट समेत भएको स्थानीयले बताएका छन्। आगजनीबाट ध्वस्त भएको हुलाकको सरसफाइमा कर्मचारी जुटेका छन्। कार्यालयको सरसफाई गर्ने काम भइरहे पनि सबै सामान जलेका कारण सेवा सञ्चालन कसरी गर्ने भन्ने अन्यल रहेको निमित्त प्रमुख बुढाथोकीले बताए। विराटनगर महानगरपालिका 17बाट मंगलबार दिउँसो प्रहरीले स्रोत नखुलेको 14,50,000 रुपैयाँ बरामद गरेको छ। अस्थायी प्रहरी पोस्ट मटेरुवाबाट असै जागेन्द्र फुयालको नेतृत्वमा खटिएको टोलीले भारतबाट शङ्कास्पद रूपमा नेपाल प्रवेश गरेको को 38 प 5851 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिएर खानतलासी गर्दा रकम फेला परेको हो। मोटरसाइकल चालक विराटनगर 18 का 41 वर्षीय वीरेन्द्र शाहलाई समेत नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले बताइन्। विराटनगर महानगरपालिका 9 धोबिहारीमा घरायसी विवादका क्रममा देवरले भाउजूमाथि तेजाब प्रहार गरेका छन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार 29 वर्षीय रागिनी शाहमाथि उनका देवर 22 वर्षीय श्रवण शाहले तेजाब हानेका हुन्। तेजाब आक्रमणबाट अनुहारमा चोट लागे पनि रागिनीको आँखा भने जोगिएको छ। घाइते रागिनीको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको र अवस्था खतरामुक्त रहेको चिकित्सकले बताएका छन्। भाउजूलाई सोमबार बिहान तेजाब प्रहार गरेर फरार भएका श्रवणको खोजी भइरहेको चुडालले बताइन्। लेनदेन विवादका कारण घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।